हाम्रो हिजोदेखि शुभारम्भ भएको सन्ध्याकालीन श्रीमद् भगवद् गीताको सत्रमा र हामी आज चाहिँ हिजो हामीले प्रथम अध्यायको प्रथम श्लोकबाट चर्चा गर्यौँ र आज त्यसै गरी क्रमशः द्वितीय श्लोक, दोस्रो श्लोकबाट चर्चा गर्नेछौँ। सुरु गर्नुभन्दा अगाडि भगवानलाई र भगवानको भक्तहरूलाई प्रार्थना गरेर सुरु गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सञ्जय उवाच दृष्ट्वा तु पाण्डव अनीकं व्यूढं दुर्योधन तदा आचार्यम् उपसंयम राजा वचनम् अब्रवीत्। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य आचार्यमुपसंगम्य राजा वचनमब्रवीत् राजा वचनमब्रवीत्। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। कसैले प्रयास गर्नुहुन्छ? सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। अरू कोही प्रभुजीहरू? दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्।
सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। सञ्जय उवाच, सञ्जयले भने, दृष्ट्वा देखेर, तु तर, पाण्डव अनीकम पाण्डवहरूका सेनालाई, व्यूढम सैन्य मोर्चा, दुर्योधन राजा दुर्योधनले, तदा त्यस समय, आचार्यम गुरुका, उपसंगम्य नजिक पुगेर, राजा हे राजा, वचनम वचन, अब्रवीत भने। अनुवाद तथा तात्पर्य कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ, हजुरहरू म पछि दोहोऱ्याउनु होला। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने। तात्पर्य यस प्रकार छ। धृतराष्ट्र जन्मदेखि नै अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिल्यै पनि पाण्डवहरूसँग सम्झौता गर्न जान्दैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा शङ्का थियो। युद्धभूमिको स्थितिका बारेमा धृतराष्ट्रले गरेका प्रश्नबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्ना सेनापति द्रोणाचार्य कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरेको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएका ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए, तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीति व्यवहारद्वारा पनि लुकाउन सकेनन्। यहाँ आएर तात्पर्य समाप्त हुन्छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नम ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।
नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरत्विषे नमः। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। शङ्कराचार्यले महान सन्त भनौँ न हैन, एक समयमा सनातन धर्मको एकजना रक्षक हैन, एक समय चाहिँ यस्तो भइसकेको थियो, सनातन धर्म चाहिँ पुरै उथुल पुथुल भइसकेको थियो हैन। बुद्धिस्टहरूको एउटा फिलोसफी, एउटा सिद्धान्त, अरू कसको एउटा सिद्धान्त, अरू कसको एउटा सिद्धान्त भएर सनातन धर्म चाहिँ उथुल पुथुल भइसकेको थियो। त शङ्कराचार्य चाहिँ त्यतिखेर आएर उहाँले चाहिँ सनातन धर्मको पुनर्स्थापना गर्नुभएको थियो हैन। त्यसैले शङ्कराचार्यलाई चाहिँ हैन एकदम महान सन्त, स्वयं शिवजीको रूप मानिन्छ हैन। भगवानले चाहिँ शिवजीलाई आदेश दिनुभएको थियो हैन, तिमी चाहिँ गएर मायावाद भाष्यको प्रचार गर भनेर। त त्यो मायावाद भाष्य त एउटा एक साइडमा छ, तर शङ्कराचार्यले हैन सनातन धर्मको हैन रक्षाको लागि, सनातन धर्म दृढ बनाउनको लागि धेरै धेरै कुराहरू गर्नुभएको छ। र शङ्कराचार्यले एकदम सुन्दर एउटा श्लोक भन्नुहुन्छ हैन आफ्नो भजगोविन्दम स्तोत्रमा। त्यो श्लोक चाहिँ कस्तो छ भने, भगवद्गीता किञ्चित धीता गङ्गा जललवकणिका पीता सकृत पियेन मुरारी समर्चा क्रियते तस्य यमेन न चर्चा। भगवद्गीता किञ्चित धीता, भगवद्गीता चाहिँ कसैले किञ्चित धीता एकदम थोरै मात्रै भगवद्गीता चाहिँ श्रवण गरेको छ अथवा भगवद्गीता थोरै मात्रै अध्ययन गरेको छ, गङ्गा जललव कणिका पिता एक थोपा गङ्गा जल पनि पिएको छ हैन, एकदम अटुट विश्वासको साथ र भगवानमा पूर्ण विश्वास, भगवानको पूर्ण भक्तिमय तरिकाले गङ्गा जल पनि एक थोपा पिएको छ। र सकृत पिएन मुरारी समर्चा, सकृत हैन एकदम थोरै क्षणको लागि भए पनि भगवान मुरारीको समर्चा अथवा भगवान मुरारीको कथाको गुणगान गरेको छ भने क्रियते तस्य यमेन न चर्चा, त्यस्तो व्यक्तिले चाहिँ हैन यमराजको चाहिँ दर्शन गर्नु पर्दैन अरे हैन, यमराज चाहिँ त्यस्तो व्यक्तिलाई लिन कदापनि आउनुहुन्न अरे। र भगवद्गीताको महात्म्य चाहिँ यस्तो छ। र शङ्कराचार्यले अरू पनि हैन गीता महात्म्य भन्ने लेख्नु भएको छ। त गीता महात्म्य चाहिँ हैन एकदम सुन्दर सुन्दर श्लोक उहाँले लेख्नु भएको छ। त यो गीता महात्म्य पढौँ हैन। सुरुमा सुरुको श्लोक छ, गीता शास्त्रमिदं पुण्यं य पठेत् प्रयतः पुमान् विष्णोपादममाप्नोति भय शोकादिवर्जिता। भगवद्गीताको उपदेशलाई राम्रोसँग पालन गर्ने मानिसले जीवनका सबै दुःख कष्टहरूबाट मुक्त पाउन सक्दछन् हैन। भय शोकादिवर्जिता भनेको विष्णु पादममाप्नोति भय शोकादिवर्जिता। र विष्णु पाद त्यस्तो त्यो व्यक्तिले चाहिँ जसले भगवद्गीताको एकदम हैन राम्ररी भगवद्गीता पढेको छ, भगवद्गीता हैन भगवानमा पूर्ण विश्वास राखेर भगवानको भक्तिमय तरिकाले भगवद्गीता पढेको छ भने त्यस्तो व्यक्तिले चाहिँ के त विष्णु पादमवाप्नोति, अवश्य नै भगवान विष्णुको चरण कमल चाहिँ उसले प्राप्त गर्दछ। र भय शोकादिवर्जिता, र कुनै भयहरू दुःख कष्टहरूबाट चाहिँ त्यस्तो व्यक्ति मुक्त हुन्छ अरे। र अर्को श्लोक के छ, गीताध्यायनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। अत्यन्त निष्ठा र गम्भीरतापूर्वक भगवद्गीताको अध्ययन गर्ने मानिस भगवानका कृपाले आफ्ना पूर्वजन्मका समस्त दुष्कर्मका प्रतिफलबाट बाँच्दछ। भगवद्गीताको आखिरी अंशमा जोड दिँदै भगवान भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। हैन, भगवानले 18 अध्यायमा हैन एकदम सारांशमा अथवा अन्तिममा भन्नुभएको छ सर्वधर्मान परित्यज्य भनेर हैन।
सबै प्रकारको धर्महरू त्यागेर भगवानको शरणमा पूर्ण शरणागति भयो भने चाहिँ के त? नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च, हैन? यो जन्मको त भयो भयो, पूर्व जन्मको अनेक जन्मको पापहरू चाहिँ पूर्वजन्म कृतानि च, सबै पापहरू चाहिँ मेटिन्छ। र भगवद् गीताको महात्म्य यस्तो छ। त मल निर्मोचनम पुंसां जलस्नानं दिने दिने सुकृत गीतामृतम स्नानं संसार मलनाशनम। दिनौँ पानीमा स्नान गर्ने मानिसले आफूलाई सफा वा स्वच्छ बनाउँदछ, तर यदि जीवमा एकैपटक पनि गीता रूपी पवित्र जलको स्नान गरे भने मानिसको सम्पूर्ण सांसारिक फोहोरहरू सबै नष्ट हुन्छ र नष्ट हुन्छन् वा हराउँदछन्। र अर्को छ, गीता सुगीत कर्तव्या किं मन्यै शास्त्र विस्तरे या स्वयं पद्मनाभस्य मुख पद्मदिनिर्सिता। किनभने भगवद्गीता भगवानले भन्नुभएको दिव्यवाणी हो, हैन? या स्वयं पद्मनाभस्य मुख पद्मादिनिर्सिता, स्वयं पद्मनाभ, भगवान पद्मनाभको मुखबाट अथवा भगवान श्री कृष्णको मुखबाट आएको वाणी हो भगवद्गीता। त्यसैले हैन, गीता सुगीत कर्तव्य किम मन्यै शास्त्र विस्तरे, त्यसैले वैदिक साहित्यहरूको अध्ययन गरिरहनु पर्ने कुनै आवश्यकता छैन, हैन? श्रील प्रभुपादले भगवद्गीताको यो पहिलो श्लोक छ नि, जुन हिजोको पहिलो श्लोक छ, त्यसमा भन्नुभएको छ भगवद्गीतामा मानिसले त्यो ज्ञान प्राप्त गर्दछ जो अरू कुनै शास्त्रहरूमा छैन र त्यो ज्ञान पनि प्राप्त गर्दछ जुन सबै शास्त्रहरूको निचोड हो, हैन? यसरी चाहिँ श्रील प्रभुपादले बताउनु भएको छ। भारतामृत सर्वस्य विष्णोर्वक्त्रादिनिश्रितं गीता गंगोदकं पीत्वा पुनर्जन्म न विद्यते। सामान्यतया गंगाजलको जलपान गर्ने व्यक्ति मुक्त हुन्छ भने भगवद्गीता रूपी अमृत जलपान गर्ने व्यक्तिको बारेमा त के भन्नु। भगवद्गीता महाभारतको अमृतमय सार तत्व हो र यसलाई स्वयं भगवान श्री कृष्णले नै सुनाउनु भएको हो। अतः भगवद्गीता भगवानका मुखारविन्दबाट निस्किएको दिव्यवाणी हो। त्यसैगरी गंगा भगवानका चरण कमलबाट प्रभावित भएको पवित्र जल हो। निश्चय नै भगवानका मुखारविन्दबाट तथा चरणारविन्दबाट मुखारविन्द तथा चरणारविन्दमा कुनै विशेष अन्तर छैन। तैपनि निष्पक्ष भएर भन्नुपर्दा चरणबाट प्रभावित भएको गंगाजलभन्दा मुखारविन्दबाट प्रभावित भएको भगवद्गीता रूपी अमृत जल नै अधिक महत्त्वपूर्ण छ। र अन्तिममा के भनिएको छ? एको शास्त्रं देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्र तस्य नामानि यानि कर्मप्य एकं तस्य देवस्य सेवा। एको शास्त्रं देवकी पुत्र गीतम, हैन? संसारमा चाहिँ एउटा मात्रै शास्त्र होस् र त्यो शास्त्र चाहिँ के होस्? देवकीको पुत्र भगवान श्री कृष्णको गीत अथवा भगवान श्री कृष्णले भन्नुभएको भगवद्गीता होस्। एको देव देवकी पुत्र एव, हैन? संसारमा एक मात्रै देव होस्, हैन? एक मात्रै देव होस् र त्यो देव चाहिँ को हो? देवकीको पुत्र, उनै देवकीको पुत्र भगवान श्री कृष्ण चाहिँ एक मात्र देव हुन्। र एको मन्त्र तस्य नामानि यानि, हैन? मन्त्रहरू त थुप्रै छन्, तर कलिकाले नाम रूपे कृष्ण, कलिकाले नाम रूपे कृष्ण अवतार, हैन? भगवान चाहिँ कलियुगमा नाम अवतारमा आउनुभएको छ, कलिकाले नाम रूपे कृष्ण अवतार, हैन? उहाँ चाहिँ नाम अवतारमा आउनुभएको छ अथवा नामको रूपमा चाहिँ कलियुगमा आउनुभएको छ। त्यसैले एको मन्त्र तस्य नामानि यानि, सबैभन्दा पावरफुल भनौँ न, हैन? सबैभन्दा सर्वोत्कृष्ट मन्त्र चाहिँ तस्य नामानि यानि, उनै देवकीको पुत्रको मन्त्र नै सबैभन्दा सर्वोत्कृष्ट मन्त्र हो। कर्माप्य एकम तस्य देवस्य सेवा। र कर्महरू पनि अरू कुनै छैन, कर्महरू मानिसले गर्ने सबै कर्म चाहिँ एउटै होस्, त्यो कर्म चाहिँ के होस्? तस्य देवस्य सेवा, तिनै देवकीका पुत्र भगवान श्री कृष्णको सेवा गर्नु चाहिँ मान्छेको एक मात्रै कर्म होस् भनेर शङ्कराचार्यले यसरी भन्नुभएको छ, हैन? त हुन पनि हो, हैन? हामी शास्त्रमा चैतन्य चरितामृतमा पाउँछौँ, जीवेर स्वरूपे होए कृष्णेर नित्यदास। वास्तवमा जीवहरूको वास्तविक स्वरूप भनेको चाहिँ के त? कृष्णको नित्य दास हुनु हो, भगवान श्री कृष्णको दास हुनु हो। र अन्य कुनै पनि स्वरूप छैन जीवको, भगवान केवल भगवानको दास, हैन? मानिसले परम सुखको अनुभूति गर्न चाहन्छ भने पनि उसले भगवानकै सेवा गर्नुपर्दछ।
तर भौतिक संसारमा चाहिँ उसले जेसुकै गरोस् केहीमा पनि उसले सुख पाउन सक्दैन। त कर्माप्य एकम तस्य देवस्य सेवा, त्यही देव भगवान श्री कृष्णको सेवा चाहिँ एक मात्रै मान्छेको कर्म होस् भनेर शङ्कराचार्यले यसरी सुन्दर तरिकाले गीता महात्म्य दिनुभएको छ। र यो भगवद् गीता चाहिँ कसरी सुरु हुन्छ भन्दा हैन, महाभारत हजुरहरू सबैजना परिचितै हुनुहुन्छ हैन, सुरुमा के हुन्छ भनेर हैन, लगभग सबैजनाले सुन्नुभएको छ होला हैन। सुरुमा शान्तनु महाराज गङ्गा मातासँग भेट हुन्छ, अनि यसरी यसरी भीष्मदेवको जन्म हुन्छ। अनि भीष्मदेवको जन्म भएपछि भीष्मदेवले हैन भीष्म प्रतिज्ञा लिनुहुन्छ र सत्यवती माता र शान्तनु महाराजको विवाह हुन्छ र त्यहाँबाट विचित्रवीर्य राजाको जन्म हुन्छ। त त्यसपछि विचित्रवीर्यको विवाह चाहिँ भीष्मदेवले अम्बालिकासँग विवाह गराइदिनुहुन्छ। मैले एकदम छोटकरीमा भनिरहेको छु है। र त्यसपछि चाहिँ विचित्रवीर्यको चाहिँ ट्युबरकुलोसिस भनेको ट्युबरकुलोसिस टिबी लागेर चाहिँ उनको अगाडि नै निधन हुन्छ, अकालमा मृत्यु हुन्छ। त राज्य चलाउने कोही पुत्र हुँदैन। त पुत्रका लागि सत्यवती माताले आइडिया लाउनुहुन्छ हैन, के भन्दा पहिला पहिलाको जमानामा चाहिँ, पहिला पहिलाको कालमा चाहिँ हैन एकदम ठुल्ठुलो, यदि आफ्नो पतिबाट पुत्र हुँदैन भने हैन ठुल्ठुलो ऋषिमुनिहरूबाट चाहिँ आशीर्वादको रूपमा पुत्र लिन सक्दथे। त सत्यवती माताको चाहिँ एकजना छोरा हुनुहुन्थ्यो र त्यो छोराको हुनुहुन्थ्यो व्यासदेव। सत्यवती माता र पराशर मुनि, त्यतिखेर मत्स्यगन्धा हुन्छ उहाँको नाम। त पराशर मुनि र सत्यवती माताको चाहिँ छोरा हुनुहुन्छ व्यासदेव। त व्यासदेवलाई बोलाइन्छ र व्यासदेवबाट अम्बालिका र एकजना दासीसँग चाहिँ उहाँले सम्बन्ध राखेर त्यहाँबाट तीनजना पुत्रको जन्म हुन्छ हैन। एक धृतराष्ट्र जो चाहिँ जन्मदेखि नै अन्धो हुनुहुन्थ्यो र पाण्डु हुनुहुन्थ्यो एकजना, र एकजना को हुनुहुन्थ्यो थाहा छ कसैलाई? दासी पुत्र थाहा छैन है, विदुर हुनुहुन्थ्यो। त तिनजनाको यसरी जन्म हुन्छ। त त्यसपछि धृतराष्ट्र अन्धा भए, जन्मदेखि नै अन्धा भएका कारणले उहाँले चाहिँ राज्य हासिल गर्नुहुन्न। त हस्तिनापुरको राज्य चाहिँ पाण्डु महाराजले चलाउनुहुन्छ। र पाण्डु महाराज चाहिँ एक समयमा वनमा शिकार खेल्न जाँदाखेरि पाण्डुले चाहिँ त्योभन्दा अगाडि पाण्डुको चाहिँ कुन्ती र माद्रीसँग विवाह हुन्छ। कुन्ती भोज वंशको पुत्री कुन्ती महारानी र मद्रास भनिन्छ नि, मद्रासको पुत्री माद्रीसँग कुन्ती महारानी र माद्रीसँग पाण्डुको विवाह हुन्छ, पाण्डु महाराजको। र त्यसपश्चात पाण्डु महाराज चाहिँ वनमा शिकार खेल्न जाँदा उहाँले चाहिँ दुईजना हरिण र हरिणी चाहिँ सम्भोग गरेको देखिरहनुहुन्छ र उहाँले चाहिँ त्यो हरिण र हरिणीलाई चाहिँ आफ्नो तीरले हानेर मारिदिनुहुन्छ। त्यही मृत्यु दुईजनाकै मृत्यु हुन्छ सम्भोग गरेको बेला। त त्यो हरिण चाहिँ एकदम ठुल्ठुलो स्वरले कराउन थाल्छ र मान्छेको आवाज निकाल्न थाल्छ। त वास्तवमा त्यो हरिण चाहिँ ऋषि र एकजना महान ऋषि, म ठ्याक्कै नाम बिर्सेँ, एकजना महान ऋषि र उनको पत्नी हुन्छन्। त उहाँहरू चाहिँ किनभने मनुष्य शरीरमा चाहिँ हैन यौन जीवन भनेको चाहिँ रेगुलेटेड तरिकाले नियमित रूपमा मात्रै गर्न पाइएका हुनाले उहाँहरू चाहिँ जनावरको रूप लिएर त्यसरी यौन सम्बन्ध राख्दाखेरि उहाँले चाहिँ वध गरिदिनुहुन्छ पाण्डु महाराजले चाहिँ। त त्यसपछि राजाले ती ऋषिले चाहिँ पाण्डु महाराजलाई श्राप दिनुहुन्छ कि जब तिमी आफ्नो पत्नीको नजदिक सम्बन्ध बनाउनको लागि नजदिक जान्छौ त्यो क्षण नै तिम्रो चाहिँ मृत्यु हुन्छ भनेर त्यसरी उहाँलाई श्राप दिनुहुन्छ। श्राप दिइसकेपछि पाण्डु महाराजलाई चाहिँ एकदम पश्चाताप हुन्छ र उहाँले चाहिँ हैन एकदम अब चाहिँ मैले ठुलो अपराध गरेँ, म चाहिँ अब राजकाजलाई छोडेर म चाहिँ वनमा जान्छु, वनम गतो यत् हरिमाश्रयेत भने जस्तै हैन, वनमा गएर चाहिँ म एकदम साधुको जीवन बिताउँछु हैन, म चाहिँ आफ्नो अब शिर मुण्डन गर्छु र वनमा गएर साधारण जीवन बिताउँछु भनेर जानुहुन्छ। र पाण्डु महाराजसँग उहाँको दुईजना पत्नी कुन्ती र माद्री पनि आउनुहुन्छ सँगसँगै। त आएपछि उहाँहरू तिनजना सँगै वनमा विचरण गर्नुहुन्छ र वानप्रस्थ आश्रम भनौँ न, वानप्रस्थ आश्रममा जानुहुन्छ। र त्यसपछि कुन्ती महारानीले चाहिँ धेरै अगाडि दुर्वासा ऋषिको सेवा गर्दाखेरि दुर्वासा ऋषिले उहाँलाई एउटा वरदान दिनुभएको थियो कि उहाँले चाहिँ जुन पनि एउटा मन्त्र सिकाउनु भएको थियो, त्यो मन्त्रले चाहिँ उहाँले जुन पनि देवता हैन, जुन पनि देवतालाई चाहिँ बोलाउन सक्नुहुन्थ्यो र उहाँबाट पुत्र अथवा पुत्र हासिल गर्न सक्नुहुन्थ्यो। त किनभने ऋषिको श्रापले गर्दा उहाँहरूबाट पुत्र हुन त सम्भव थिएन पाण्डु र कुन्तीबाट। त त्यसो हुनाको कारणले पाण्डुले चाहिँ कुन्ती महारानीलाई भन्नुहुन्छ, तिमी चाहिँ विभिन्न देवी देवताहरूलाई बोलाऊ, देवी देवताहरूलाई आह्वान गर र हामी चाहिँ पुत्र हासिल गर्नुपर्छ भनेर कुन्ती महारानीले सुरुमा बोलाउनुहुन्छ कसलाई? यमराजलाई, हैन। यमराजबाट को आउनुहुन्छ यमराजले? कसैलाई थाहा छ? युधिष्ठिर महाराज। यमराजबाट युधिष्ठिर महाराज आउनुहुन्छ। युधिष्ठिर महाराज पछि इन्द्रलाई बोलाउनुहुन्छ। इन्द्रबाट को आउनुहुन्छ? अर्जुन। इन्द्रबाट अर्जुन आउनुहुन्छ। र त्यसपछि पवनदेवलाई बोलाउनुहुन्छ। पवनदेवबाट को आउनुहुन्छ? भीम। र त्यसपछि अश्विनी कुमारहरूलाई बोलाउनुहुन्छ र त्यो चाहिँ माद्रीको तर्फबाट उहाँले गर्नुहुन्छ। र अश्विनी कुमारबाट को आउनुहुन्छ? नकुल र सहदेव। र यसरी 5 पाण्डवहरूको जन्म हुन्छ। र त्यसै गरी जुन दिन चाहिँ भीमको जन्म भएको थियो त्यसै दिन उतापट्टि गान्धार राज्यको पुत्री गान्धारी र धृतराष्ट्रको पनि विवाह हुन्छ र गान्धारीको पनि 100जना छोराछोरी जन्मिन्छन्। वास्तवमा के भएको हुन्छ भने गान्धारी चाहिँ गर्भवती हुनुहुन्छ र जब गान्धारीले सुन्नुहुन्छ कि उतापट्टि कुन्ती महारानीले चाहिँ वनमा कुन्ती महारानीले चाहिँ युधिष्ठिरलाई जन्म दिनुभएको छ, हैन, कुन्ती महारानीको चाहिँ पुत्र भएको छ भन्दा गान्धारीलाई चाहिँ एकदम रिस उठ्छ र एकदम रिस उठेपछि उहाँले आफ्नो पेटमा हान्नुहुन्छ एक, हैन, पेटमा हानेपछि उहाँको गर्भ त्यहीँ तुइन्छ, हैन। र उहाँले चाहिँ एउटा मांसको पिण्ड, हैन, एउटा मासुको टुक्रालाई जन्म दिनुहुन्छ र व्यासदेव आउनुहुन्छ त्यसै समय र व्यासदेवलाई बिन्ती गर्दा व्यासदेवले चाहिँ यो मासु, व्यासदेवले चाहिँ केही पानी लिनुहुन्छ, हैन, जल लिएर त्यो मासुको टुक्रा माथि हालिदिँदा त्यो मासुको टुक्रा चाहिँ 100वटा भागमा विभाजित हुन्छ। 100वटा भागमा विभाजित भएपछि उहाँले चाहिँ, हैन, अहिले टेस्ट ट्युब बेबी भनिन्छ नि, टेस्ट ट्युब बेबीको हुन्छ नि, हैन, अहिले चाहिँ, हैन, ट्युबहरूमा के के केमिकलहरू गरेर बच्चा जन्माउने प्रक्रिया हुन्छ नि, र त्यो त्यतिखेरै थियो। त्यतिखेर नै व्यासदेवले त्यो 100वटा मासुको टुक्रालाई चाहिँ एउटा एउटा घडामा घिउ हालेर राखेर केही समयपछि 100जना कौरवहरूको जन्म हुन्छ, हैन। दुर्योधन, दुशासन लगायत 100जना कौरवहरूको जन्म हुन्थ्यो र सबैभन्दा अग्रज चाहिँ को हुन्छ? दुर्योधन। र दुर्योधन र भीम दुईजना एकै दिनमा जन्मिएका हुन्छन्। दुर्योधन र भीम, कौरवहरू र भीम चाहिँ एकै दिनमा जन्मेका हुन्छन्। त यसरी पाण्डव र कौरवको चाहिँ जन्म हुन्छ। म सबै त भन्दिनँ, पाण्डव र कौरवको जन्म हुन्छ। र त्यसपछि पाण्डु महाराजले चाहिँ दुर्भाग्यवश, हैन, उहाँलाई चाहिँ काम वासना जागृत भएर उहाँ माद्रीसँग गएर सम्बन्ध राख्न खोज्दा उहाँको मृत्यु हुन्छ ऋषिको श्रापको कारणले। त उहाँको मृत्यु भएपछि दुवैजना रानीहरू एकदम विलाप गर्नुहुन्छ र कुन्ती महारानीले भन्नुहुन्छ, म उहाँको पहिलो पत्नी हुँ, त्यसैले उहाँलाई स्वर्गलोकसम्म पुर्याउने कर्तव्य मेरो पनि हो, त्यसैले म चाहिँ उहाँकै चितामा बसेर म पनि सती जान्छु भनेर कुन्ती महारानीले भन्नुहुन्छ। र कुन्ती महारानीले यसो भन्दा होइन, माद्रीले भन्नुहुन्छ, होइन कुन्ती महारानी, तपाईँ मेरा दुईजना छोरा नकुल र सहदेव लगायत अर्जुन, भीम र युधिष्ठिरलाई लिएर तपाईँ चाहिँ हस्तिनापुरको राज्यमा फेरि जानुहोस् र उहाँहरूलाई राम्ररी रेखदेख गरेर उहाँहरूलाई चाहिँ पालन पोषण गराउनुहोस्। त किनभने मैले गर्दा पाण्डु महाराजको मृत्यु भएको हो, त्यसैले उहाँसँग सती जानु पनि मेरो अधिकार छ अथवा मैले सती जानुपर्छ भनेर यस्तो निर्णय हुन्छ। र पाण्डु महाराजको चाहिँ अन्त्येष्टि गर्दा माद्री पनि त्यही सती भएर उहाँ पनि पाण्डु महाराजसँगै शरीर त्याग्नुहुन्छ। र त्यसपछि कुन्ती महारानी चाहिँ जानुहुन्छ, आफ्नो 5 पाण्डवहरू छोराहरू लिएर हस्तिनापुरको राज्यमा जानुहुन्छ र भीष्मदेवले, हैन, welcome गर्नुहुन्छ उहाँलाई र पाण्डव र कौरव चाहिँ दुईजना हुन्छन् राज्यमा। त त्यसो भएपछि सानोदेखि नै बच्चादेखि नै पाण्डव र कौरवको चाहिँ मिल्दैन थियो हैन, एकदम झगडा परिरहेको थियो दुईजनाको हैन, ग्रह मिल्दैन थियो भनौँ न। र त्यस्तो भएपछि ठुलो हुन्छन् पाण्डव र कौरव, र पाण्डवहरूलाई चाहिँ कौरवहरूले एकदम हेप्न थालेपछि हैन जुवाको खेल हुन्छ, सबैजनालाई थाहा छ हैन, पाण्डवहरूले सबै राज्य हार्छन् हैन। शकुनी मामा हैन, दुर्योधनको मामा अथवा गान्धारीको भाइ शकुनीले गर्दा चाहिँ हैन, उसको मायाजालले गर्दा चाहिँ पाण्डवहरूले सबै सम्पत्ति हारेर द्रौपदीलाई पनि हार्छन् हैन। द्रौपदीलाई हारेर द्रौपदीलाई चाहिँ पनि बाजीमा राखेर जुवाको खेल हारेपछि द्रौपदीलाई पनि हार्छन्। द्रौपदीलाई हारेपछि द्रौपदीको चाहिँ वस्त्रहरण गर्न खोज्छ दुर्योधन दुशासनले। त यो वस्त्रहरण भएको हेर्दा, वस्त्रहरण हुँदा हैन राज्यको सबै अग्रजहरू हैन, द्रोणाचार्य, भीष्म पितामह सबैजना चाहिँ केही भन्नै सक्दैनन्। किन त? किनभने उनीहरूले चाहिँ दुर्योधनको नुन खाएको हुन्छ हैन। त यसरी चाहिँ यो मुख्य कारण महाभारत हुनुको मुख्य कारण, यो युद्ध हुनुको मुख्य कारण चाहिँ के हो त? स्त्रीको अपमान हैन। राज्यसभामा स्त्रीको अपमान भएका कारणले महाभारतको युद्ध भएको हो पनि भनिन्छ। त्यसैले जहाँ जहाँ स्त्रीको अपमान हुन्छ महाभारतको चाहिँ, जहाँ जहाँ स्त्रीको अपमान हुन्छ त्यहाँ चाहिँ हैन युद्ध हुन्छ, त्यहाँ चाहिँ अनर्थ हुन्छ, अशुभ हुन्छ भनेर हाम्रो शास्त्रमा पनि भनिएको छ। त्यसैले स्त्रीहरूको चाहिँ एकदम हैन स्त्रीहरूलाई चाहिँ रक्षा दिएर राख्नुपर्छ हामीले भनेर शास्त्रमा पनि भनिएको छ। यसरी महाभारत पछि गएर महाभारतको युद्ध सुरु हुन्छ हैन। त्यसपछि कौरवहरूले पाण्डवलाई वनवास पठाइदिन्छन्, 14 वर्ष वनवास, 1 वर्ष अज्ञातवास पठाइदिन्छन्। र त्यसपछि फेरि फर्केर आउँदा महाभारतको युद्ध हुन्छ हैन पाण्डव र कौरव बीच। त महाभारतको युद्धमा चाहिँ भगवान कृष्ण चाहिँ हैन डाइरेक्टली भगवान कृष्ण चाहिँ सामेल हुनुहुन्न, त अर्जुन र दुर्योधन जान्छन् भगवान कृष्णको बाटो। त भगवान कृष्णले दुर्योधनलाई सोध्नुहुन्छ, दुर्योधन तिमीलाई चाहिँ म स्वयं चाहियो कि मेरो नारायणी सेना चाहियो हैन भनेर सोद्धा दुर्योधन चाहिँ हैन त्यस्तो असुरहरू भनौँ न हैन, असुरहरूको बुद्धि चाहिँ त्यस्तो हुन्छ, स्वयं भगवानले म आउँछु भन्दा भन्दै पनि त्यो असुरहरूले चाहिँ हैन भगवानलाई अथवा नास्तिकहरूले चाहिँ भगवानलाई सामान्य मानिस जस्तो ठान्छन् अरे क्या हैन। भगवान हो भनेर दुर्योधनलाई केही विश्वस्त नै थिएन हैन। त एकजना कृष्ण एकजना भन्दा त हैन कृष्णको सेना नारायणी सेना कति अक्षयणी नारायणी सेना पाउनु पो मलाई फाइदा हो त हैन, कृष्ण एकजनाले के गर्न सक्छ र जस्तो लाग्छ दुर्योधनलाई। दुर्योधनले चाहिँ भगवानको नारायणी सेनालाई चुज गर्छ, त भगवानको सेना उसले पाउँछ युद्ध गर्नको लागि। त अर्जुन भने चाहिँ अर्जुनले चाहिँ के त स्वयं भगवानलाई पाउनुहुन्छ। त भगवानले सोध्नुहुन्छ अर्जुनलाई, अर्जुन हैन तिमीले चाहिँ किन मेरो नारायणी सेना नलिएर म हुँदा हुँदै पनि म मात्रै हुँदा किन खुसी भएको भन्दा अर्जुनले भन्नुहुन्छ, किनभने अर्जुन भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो, अर्जुनलाई चाहिँ विश्वस्त थियो हैन। जहाँ कृष्ण तहाँ नै माया र अधिकार भने जस्तै जहाँ कृष्ण लक्ष्मीपति भगवान माधव हुनुहुन्छ, लक्ष्मी भनेको के को संकेत हो? सौभाग्यको देवी हैन, भाग्यको देवी भनेको त लक्ष्मी हुनुहुन्छ। र जहाँ माधव भगवानको नाम चाहिँ के त? माधव, लक्ष्मीपति माधव हो भगवानको नाम हैन, माधव चन्द्र। त भगवान जहाँ हुनुहुन्छ भाग्यको देवी लक्ष्मी पनि त्यही त्यही हुनुहुन्छ। त्यसैले अर्जुनलाई चाहिँ विश्वस्त थियो कि युद्ध चाहिँ भगवान हुनुहुन्छ भने युद्ध चाहिँ हाम्रो अवश्य विजय हुन्छ भनेर अर्जुनलाई त्यसरी विश्वस्त थियो। त युद्ध हुन आँट्यो, अब भगवान चाहिँ अर्जुनको हैन सारथी बनेर आउनुहुन्छ र युद्ध हुन आँट्यो। र युद्ध हुन आँट्दा अर्जुनले चाहिँ भगवानलाई के भन्नुहुन्छ? सेनयोरुभयोर्मध्ये रथम स्थापय मेच्युत यावदेता निरीक्ष्य योद्धुकामान अवस्थिता हैन। हे कृष्ण, हे अच्युत, युद्ध गर्ने मनसायले आएका यो कौरवहरूको सेनामा को को चाहिँ रहेछ मलाई एकपल्ट हेर्नु छ हैन, मेरो अपोजिट पार्टीमा चाहिँ को को रहेछ हैन, मैले कोसँग युद्ध गर्नुपर्ने हो मलाई हेर्नु छ। त्यसैले सेनयोरुभयोर्मध्ये रथम स्थापय मेच्युत हैन, दुईजना सैनिक शक्तिहरूको मध्य अथवा बिचमा चाहिँ मलाई लगिदेऊ अच्युत भनेर अर्जुनले भगवानलाई बिन्ती गर्नुहुन्छ र भगवानले लगिदिनुहुन्छ हैन दुईजना सेनाको बिचमा।
त अर्जुनले देख्नुहुन्छ हैन, आफ्नो युद्ध गर्नेपट्टि देख्नुहुन्छ, त देख्दाखेरि त उहाँले हैन युद्ध गर्नुपर्ने अरे, मार्नुपर्ने अरे हैन, धनुष बाण लिएर हान्नुपर्ने, मार्नुपर्ने, त कसलाई मार्नुपर्ने छ अरे? आफ्नै गुरु हैन, द्रोणाचार्य आफ्नै गुरु, आफ्नै हजुरबा हैन भीष्मदेव आफ्नै हजुरबा, र आफ्नै साथीहरू हैन, आफ्नै भाइहरू, कौरवहरू आफ्नै भाइ हो नि त हैन अर्जुनको, पाँच पाण्डवहरूको आफ्नै साथी सङ्गिनी इष्टमित्र परिवारहरूलाई मार्नुपर्ने। त्यस्तो देख्दा चाहिँ अर्जुन चाहिँ विवश हुनुहुन्छ हैन, अर्जुन चाहिँ डिल्युजनमा आउनुहुन्छ, के गर्ने के गर्ने हुन्छ अर्जुनलाई। त यस्तो हुँदा चाहिँ अर्जुनले चाहिँ के भन्नुहुन्छ, हे कृष्ण म त युद्ध गर्न सक्दै सक्दिनँ हैन, म त युद्ध गर्न सक्दिनँ, अब म त बरु यस्ता गुरुजनहरूलाई मार्नुभन्दा त हैन, गुरु न हत्वा हि महानुभाव श्रेयो भोक्तुम भैक्षमपीह लोके हत्वार्थ कामांस्तु गुरुनिहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान। आफ्ना गुरुजनहरूलाई मार्नुभन्दा त म बरु वनमा गएर भिख मागेर खान तयार छु हैन, म युद्ध गर्न सक्दिनँ हैन, आफ्ना गुरुजनहरूलाई मार्नुभन्दा त म जङ्गल गएर भिख मागेर खान तयार छु, किनभने हैन भुञ्जीय भोगान रुधिर प्रदिग्धान हैन, आफ्नै परिवारको रगतले मुसिएको हैन, रुधिर प्रदिग्धान, आफ्नै परिवारको रगतले मुसिएको राज्यको हैन कामना मलाई छैन हैन, त्यस्तो राज्यको चाहिँ चाहना मलाई छैन, त्यस्तो राज्य भोग चाहिँ मलाई गर्नु छैन, आफ्नै परिवारको रगत मुछिएको राज्य भनेर अर्जुनले हैन यसो यो एउटा तर्क भयो। यस्तो अनेकौं तर्क दिनुहुन्छ हैन, कुलक्षय प्रणश्यन्ति पछि पछि श्लोकहरूमा आउँछ, कुलधर्म सनातन हैन, यदि हामीले यस्तो ठुलो युद्ध गऱ्यौँ भने हैन परिवारको ठुल्ठुलो व्यक्तिहरूलाई, परिवारको अग्रजहरूलाई मारेको छ भने कुलक्षय मार्यौँ भने कुलक्षय प्रणश्यन्ति, कुलको धर्मनाश हुन्छ हैन, कुलधर्म सनातन धर्म नष्टे कुलम कृष्ण अधर्म अभिवृद्धि, कुलको धर्मनाश भएपछि अधर्मको सुरु हुन्छ, अधर्म अभिभवत कृष्ण प्रदूषन्ति कुल स्त्रिय हैन, अधर्मको सुरु भएपछि सोसाइटीको अथवा समाजको स्त्रीहरू दूषित हुन्छन् र स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर हैन, र यस्तो स्त्रीहरू चाहिँ दूषित भएपछि हैन वर्णशङ्करको उत्पादन हुन्छ हैन। शङ्करो नरकायैव कुलज्ञानां कुलस्य च हैन पतन्ति पितरो येषां लुप्तपिण्डोदक क्रिया हैन, यस्तो वर्णशङ्करहरूको अथवा वर्णशङ्करहरूको जन्म भएपछि उनीहरूले चाहिँ पितृ कार्यहरू गर्दैनन्, उनीहरूले चाहिँ आफ्नो पितृहरूलाई तर्पण दिँदैनन्, केही पितृ कार्यहरू गर्दैनन् र पितृको आशीर्वाद हामीले पाउन छैनौँ हैन। लुप्त पिण्डोदक क्रिया हैन, पिण्डोदक क्रिया भनेको चाहिँ पितृलाई दिनुपर्ने पिण्डहरूको त्यो पितृलाई गर्नुपर्ने त्यो सबै कुराको चाहिँ लुप्त हुन्छ भनेर अनेकौँ तर्कहरू दिनुहुन्छ। तर भगवानले भन्नुहुन्छ, के भन्नुहुन्छ? अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासुंश्च नानुशोचन्ति पण्डित। अर्जुन, तिमी त कुरा पण्डितको जस्तो गरिरहेको छौ हैन, तिमी यो सबै कुराहरू गरिरहेको छौ, कुरा त तिम्रो पण्डितको जस्तो छ, तर तिम्रो बुद्धि चाहिँ के त भ्रष्ट भइसकेको छ हैन। भगवानले चाहिँ अर्जुनलाई के भन्नुहुन्छ हैन, क्लैवमास्मगमः पार्थ नैतत्त्वयि उपपद्यते क्षुद्रं हृदय दौर्बल्यं त्यक्तो तिष्ठ परन्तप हैन। क्लैव्यम भनेको चाहिँ नपुंसक भन्छ क्या हैन। भगवानले अर्जुनलाई यसरी गाली हुन्छ है, गाली दिनुहुन्छ, अर्जुन नपुंसक नबन हैन, क्लैवमास्मगमः पार्थ नैतत्त्वयि उपपद्यते हैन, नपुंसक नबन, यो तिमी जस्तो वीरलाई यस्तो कुराहरू भन्न शोभा दिँदैन, किनभने क्षत्रियको वास्तविक कर्म चाहिँ के हो? युद्ध गर्नु हो हैन। क्षत्रियहरू कति भाग्यमानी छन् भनेर भगवानले भन्नुहुन्छ, दोस्रो अध्यायमा आउँछ हैन, यावनार्थोदापाने सर्वत्र सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानत हैन। क्षत्रियहरू, त्यस्तो क्षत्रियहरू कति भाग्यवान जसले चाहिँ युद्ध गरेर अरूको हत्या गरेर अरूलाई मारेर पनि तापनि क्षत्रियहरूलाई चाहिँ स्वर्गको ढोका खुल्ला हुन्छ अरे हैन। युद्ध गर्दाखेरि पनि क्षत्रियहरूलाई स्वर्गको ढोका खुल्ला हुन्छ अरे, किनभने क्षत्रियको धर्म नै के हो? युद्ध गर्नु र प्रजाको पालन गर्नु। त भगवानले त्यस्तो अनेकौं सुरुमा त भगवानले के उपदेश दिनुहुन्छ अर्जुनलाई हैन, फर्स्ट एन्ड फरमोस्ट उपदेश भगवद् गीताको के दिनुहुन्छ कसैलाई थाहा छ? दुई अध्यायमा सबैभन्दा के दिनुहुन्छ? वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीरानि विहाय जीर्णान्यानि संयाति नवानि देहि। हे अर्जुन, तिमी चाहिँ शारीरिक दृष्टिकोणबाट सबै कुरा हेरिरहेको छौ, यो तिम्रो सबै आफन्तजनहरू देख्छौ नि, यो तिमीले शारीरिक दृष्टिकोणबाट हेरिरहेको छौ भनेर त्यस्तो सबैभन्दा सुरुको उपदेश दिनुहुन्छ हैन। अथवा सबैभन्दा सुरुको उपदेश चाहिँ के हो त? अर्जुन तिमी चाहिँ यो शरीर होइनौ, तिमी चाहिँ के त आत्मा हौ भनेर भगवानले अर्जुनलाई उपदेश दिनुहुन्छ सबैभन्दा सुरुमा हैन। शारीरिक, किनभने अर्जुनले शारीरिक दृष्टिबाट हेरिरहेका थिए हैन। अर्जुन चाहिँ आफ्नो शरीर, म चाहिँ यो शरीर हुँ, म चाहिँ आत्मा होइन हैन। अर्जुन चाहिँ शरीरसँग परिचित भइरहेका थिए, त्यसैले उनले चाहिँ हैन आफ्नो आफन्तजनहरूलाई मार्न हैन, आफ्नै दाजुभाइहरूलाई मार्न, आफ्नो गुरुहरूलाई मार्न चाहिँ हिचकिचाइरहेका थिए अथवा अप्ठ्यारो मानिरहेका थिए। तर त्यो युद्ध, अर्जुनले गरेको युद्ध चाहिँ के त कृष्णको प्रसन्नताको लागि थियो हैन। र अर्को के हो, अर्जुनको कर्म पनि थियो, क्षत्रियको धर्म पनि थियो। त त्यसैले अर्जुनलाई चाहिँ त्यस्तो कुरा गर्न शोभा दिँदैन भनेर भगवानले त्यसरी उपदेशहरू दिनुहुन्छ। र दोस्रो अध्यायमा त्यसरी भगवानले आत्माको बारेमा अथवा सांख्य योग भनिन्छ दोस्रो अध्यायमा हैन। सांख्य योग भगवानले चाहिँ आत्मा र शरीरको भिन्नताको बारेमा भन्नुहुन्छ। र तेस्रो अध्यायको नाम के हो? कर्मयोग हैन। कर्मयोग भगवानले चाहिँ क्षत्रियहरूको कर्म के हो हैन। कर्मयोग, योग भनेको चाहिँ संस्कृतमा के भन्छ? जोड्नु हैन। त हामीले चाहिँ कर्म, आफ्नो कर्मलाई चाहिँ कसरी कृष्ण भावना भावित कर्म बनाउन सक्छौँ हैन, आफूले गरेको कर्म चाहिँ कसरी कर्मयोग बनाउन सक्छौँ हैन, भगवान कृष्णसँग जोड्न सक्छौँ, त्यो उपदेश दिनुहुन्छ। त्यस्तै 18वटा अध्याय छन् भगवद् गीतामा हैन। कर्मयोग र दिव्य ज्ञान छ अर्को। दिव्य ज्ञानपछि के छ? भगवानले चाहिँ कर्मयोगको बारेमा भन्नुहुन्छ र कर्मको बारेमा भन्नुहुन्छ तेस्रो अध्यायमा हैन, सिम्पली भन्दा। र त्यसपछिको अध्यायको नाम आउँछ दिव्य ज्ञान। र त्यो कर्मयोगमा भगवानले दिव्य ज्ञान जोडिदिनुहुन्छ हैन, अर्जुनलाई ज्ञान दिनुहुन्छ। र 4 अध्याय दिव्य ज्ञान भएपछि पाँचौँ अध्याय फेरि कर्मयोग छ। पाँचौँ अध्यायको नाम श्रील प्रभुपादले राख्नुभएको छ कर्मयोगै छ, तर ब्राकेटमा के छ? कृष्ण भावनामय कर्म भन्ने छ पाँचौँ अध्यायमा। त अगाडिको 3 अध्यायको कर्मयोग चाहिँ कसरी कृष्ण भावनामय कर्म हुन्छ, 4 अध्यायको दिव्य ज्ञान पायौँ भने हामीले 5 अध्यायमा कृष्ण भावनामय कर्म हुन्छ भनेर यसरी हामी आउने दिनहरूमा पढ्नेछौँ अवश्य। त आजको श्लोकमा चाहिँ खासै त्यस्तो केही मैले अध्ययन नगरेको हुँदा पुरै महाभारत भनेर भगवद् गीताको बारेमा भनेको हो। त केही त्रुटिहरू भए क्षमा गरिदिनुहोस् र आजको कक्षालाई चाहिँ यहीँ विश्राम दिन चाहन्छु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। कसैको केही प्रश्न सल्लाह सुझाव छ भने राख्न सक्नुहुन्छ।
माधवको
लक्ष्मीपति प्रभुपादले त्यही
अनि भीष्मले अपहरण गरेर ल्याउनु तिनजना
तीनजना दुईजना मात्रै आउनुहुन्छ।
अनि कसको लागि त्यो
विचित्रवीर्य राजा,
राजाको लागि उहाँको।
किनभने भीष्मदेव त हुन त राज्य कसले पाउनुपर्ने हो? भीष्मदेवले पाउनुपर्ने हो। तर उहाँ अखण्ड ब्रह्मचारी हुनुहुन्थ्यो, त उहाँको पुत्र त कोही हुँदैन थियो। त विचित्रवीर्य नामक सन्तान जन्मिन्छ शान्तनु महाराज र सत्यवतीको। त विचित्रवीर्यलाई चाहिँ अब विचित्रवीर्य ठुलो बिहे गर्ने उमेर भएपछि चाहिँ भीष्मदेवले आफै खोजिदिनुहुन्छ, भगाएर ल्याउनुहुन्छ। सुरुमा मानेका हुँदैनन्। त्यो राज्यको नाम मैले एक्ज्याक्टली बिर्सेँ मैले अहिले राज्यको नाम। त्यो राज्यबाट चाहिँ सुरुमा माग्नुहुन्छ, तर ती रानीहरूको चाहिँ अरूसँगै विवाह हुने प्रस्ताव भइसकेको हुन्छ। त अर्कै एकजना राज्यको राजासँग विवाह हुने प्रस्ताव भइसकेको हुन्छ, तर भीष्मदेवले जबरजस्ती उठाएर लग्नुहुन्छ। जबरजस्ती उठाएर लग्दा शैल्य होला सायद हैन, शैल्य राजासँग विवाह हुने प्रस्ताव भइसकेको हुन्छ, तर जबरजस्ती उठाएर लग्दा तीनजना हुन्छन्, अम्बा, अम्बिका र अम्बालिका। र अम्बा र अम्बालिकालाई चाहिँ भीष्मदेवले ल्याउनुहुन्छ, तर अम्बिका चाहिँ हैन शैल्यसँग अम्बिकाको चाहिँ के त एकदम हैन उहीसँग विवाह गर्ने भनेर उनले प्रस्ताव राखिसकेको हुन्छ, अठोट निश्चय हुन्छ। त अम्बिका चाहिँ फेरि जानुहुन्छ शैल्यसँग विवाह गर्नको लागि, त्यो राज्य छोडेर, भीष्मदेव को राज्य छोडेर फेरि जानुहुन्छ शल्यसँग विवाह गर्नको लागि। तर शल्यले चाहिँ तिमी त अरूले लगिसकेको स्त्री हो, त्यही भएर म तिमीलाई विवाह गर्न सक्दिनँ हैन, तिमी चाहिँ अरूले लगिसकेको स्त्री चाहिँ हैन दूषित भइसकेको हुनसक्छ भनेर म विवाह गर्दिनँ भनेपछि अम्बिका चाहिँ त्यसपछि हैन धोका पाउनुहुन्छ एक प्रकारले शल्यसँग। र त्यसपछि उहाँ चाहिँ वनमा जानुहुन्छ अम्बिका चाहिँ। र वनमा गएर उहाँले लामो कथा छ त्यो, परशुरामलाई भेट्नुहुन्छ र परशुरामलाई भेटेर फेरि भीष्मसँग युद्ध गर्न आउनुहुन्छ परशुराम र युद्ध हुन्छ, तर भीष्मदेवले जित्नुहुन्छ। यस्तै लामो कथा छ। श्रील प्रभुपाद की।